नमस्कार। कक्षा 11 को नेपाली किताबको पहिलो पाठ वीर पुर्खाको प्रश्न उत्तरहरूलाई तपाईहरुमा आजमा राख्न गइरहेको छु। बोध र अभिव्यक्ति अन्तर्गत 1 नम्बरमा रहेको छ, कविता पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, कवितामा कतिवटा श्लोक छन्? उत्तर, कवितामा 4वटा श्लोक छन्। ख नम्बर, कुन कुन पंक्तिमा सबैभन्दा बढी पद रहेका छन्? उत्तर, पहिलो, दोस्रो र तेस्रो पंक्तिमा सबैभन्दा बढी पद रहेका छन्। ग नम्बर, समान पद संख्या भएको श्लोक कुन हो? उत्तर, समान पद संख्या भएको श्लोक दोस्रो हो। घ नम्बर, कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन्? उत्तर, दशौं पंक्तिमा सबैभन्दा कम पद रहेका छन्। ङ नम्बर, कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस्। एकातिर नदी, अर्कोतिर स्थान। नदीतिर टिस्टा, बेत्रावती, रावी र स्थानतिर काङ्गडा, खलङ्गा, मितेरी। प्रश्न नम्बर 2, वीर पुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस्। उत्तर, कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा, कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल, पहाड तराई जुट्न सक्यो। प्रश्न नम्बर 3, कविता पढी विषयको क्रम मिलाएर लेख्नुहोस्। यहाँनिर क ख ग घ ङ गरेर दिएको छ। सुरुमा कुन, त्यसपछि कुन, त्यसपछि कुन। यसको म उत्तर मात्रै भन्न गइरहेको छु। सुरुमा ख नम्बरको वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन। त्यसपछि ङ नम्बरको हुन्छ, क्रमशः मिलाएर लेख्नुपर्ने हुन्छ। ङ नम्बरमा छ पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ। त्यसपछि घ नम्बरको हुन्छ काँगडा र कलङ्गाले नेपालको इतिहास बोलेको छ। त्यसपछि ग नम्बर हुन्छ बेत्रावतीको किनारमा नेपालीको पौरखको चिनो छ। त्यसपछि क नम्बर हुन्छ वीर पुर्खाहरूको रगत नेपालीको नसा नसामा छ। यसरी हामीले क्रम मिलाएर लेख्नुपर्ने हुन्छ। अब छ 4 नम्बरमा दिइएको कवितांश पढ्नुहोस् र संक्षिप्त प्रश्नको उत्तर दिनुहोस्। डिगरचामा डोब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। प्रश्नहरू। क नम्बर, माथिको कवितांशमा हाम्रा पुर्खाहरूका बारेमा के भनिएको छ? माथिको कवितांशमा हाम्रा पुर्खाहरूका बारेमा के भनिएको छ? उत्तर, चिसो हिउँ र डिगरचामा हाम्रा पुर्खाहरूको पाइला अझै भेटिन्छन् होला। बेत्रावती खोलाका किनारभरि उनीहरूको पौरखको चिनो अझै पाइन्छ होला। उत्तरमा मितेरीसम्म हाम्रा पुर्खा पुगेका थिए। यसरी सागर तरेर संसारभरि वीर गोर्खाले रगत बगाएको प्रसङ्गलाई माथिको कवितांशमा भनिएको छ। ख नम्बर, हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ? हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ? उत्तर, हाम्रा पुर्खाले आफ्नो ज्यानको प्रवाह नगरी निर्माण गरेको देश र नामलाई हामीले अझ उन्नति प्रगति गरेर हाम्रा पुर्खाको गौरवलाई जोगाउन सक्छौँ। ग नम्बर, सागरतरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो? ग नम्बरमा छ सागरतरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो? उत्तर, गोर्खालीले आफ्नो देशको मात्र होइन संसारभरि आफ्नो वीरताको प्रदर्शन गरेर वीर गोर्खाली भनी चिनाएका छन् भन्नु नै माथिको कथनको तात्पर्य हो। 5 नम्बरमा रहेको छ दिइएको कवितांश पढी सोधिएका प्रश्नको जवाफ दिनुहोस् भन्ने छ। 5 नम्बरमा कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर गोर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। प्रश्नहरू, नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? उत्तर, खोलाको गति जस्तो आँधी र गरुडको वेग जस्तो नेपालीहरूको पौरखले पहाड, हिमाल र तराईलाई एक बनाई नेपालको रचना भएको हो। ख नम्बर, कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस्। कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरव गाथाको वर्णन गर्नुहोस्।
उत्तर, कुनै पहाड वा खोलाले हाम्रा वीर पुर्खाको पाइलालाई रोक्न सकेन। आँधीको वेगले पनि उनीहरूको यात्रालाई रोक्न सकेन। गरुडको वेग जस्तो पुर्खाको यात्रालाई कसैले छेक्न सकेन। आफ्ना अगाडि बढेका पाइलालाई नरोकी आफ्नै पौरखले एक देशको निर्माण हाम्रा पुर्खाले गरेका हुन् भनी उनीहरूको गौरवगाथाको वर्णन गरिएको छ। 6 नम्बर, वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य आधार बनाई दिएका प्रश्नको उत्तर दिनुहोस्। वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य आधार बनाई दिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने छ। क नम्बरमा रहेको छ, नेपालीहरूको वीरता कसरी गुन्जिएको छ? नेपालीहरूको वीरता कसरी गुन्जिएको छ? उत्तर, शत्रुहरूले नाका थुनेर पनि वीर नेपालीहरूलाई छेक्न सकेका छैनन्। आफ्ना देश र जनताका लागि वीर नेपालीले आफ्ना रगत बगाउन पछि हटेका छैनन् भन्दै नेपालीहरूको वीरताको प्रशंसा गरेका छन्। ख नम्बर, चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अङ्कित छ? चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अङ्कित छ? उत्तर, नेपाल राष्ट्र निर्माण गर्ने वीर गोर्खालीहरूले आफ्नो रगत बगाएका थिए भन्ने गौरवगाथा चन्द्र सूर्य ध्वजामा अङ्कित छ। 7 नम्बरमा छ, दिइएको कवितांशको व्याख्या गर्नुहोस्। व्याख्या रहेको छ 7 नम्बरमा, गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। उत्तर, प्रस्तुत पदांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने वीर पुर्खा नामक कविताबाट साभार गरिएको हो। यस कविताका लेखक वासुदेव त्रिपाठी हुन्। वीर पुर्खाको बलिदानले आज हाम्रो देशको नाम संसारमा फैलिएको छ भन्ने भावलाई यस कविताले व्यक्त गरेको छ। नेपाली वीर पुर्खाले शत्रुका सामु कहिल्यै घुँडा टेकेनन्। उनीहरूको अगाडि बढेको यात्रालाई कुनै पहाड वा खोलाले रोक्न सकेन। उनीहरूको गरुड झैँ वेगलाई आकाशले पनि बाँध्न सकेन। नेपालीहरूको साहस, आँट, हिम्मत र बलिदानले सिङ्गो नेपाल निर्माण भएको छ। पहाड, तराई, हिमाल सबैतिरका मानिसहरू एक भई लडेर आज सिङ्गो देश निर्माण भएको छ भन्ने भावलाई माथिको अंशले व्यक्त गरेको छ। 8 नम्बरमा रहेको छ, दिएका बुँदाका आधारमा वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी गर्नुहोस्। दिएका बुँदाका आधारमा वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी गर्नुहोस् भन्ने रहेको छ। क नम्बरमा छ, पुर्खाको विजय यात्रालाई पहाड र खोलाले छेक्न तथा आँधीले रोक्न नसकेको। खमा छ, आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग। गमा पौरखी पुर्खाले तराई पहाड र हिमाललाई जोडेर नेपाल बनाएका। घमा छ, हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा रावी नदी जस्ता तथा काँगडा कलङ्गा र गङ्गासम्म गुन्जिएको। ङमा छ, उत्तरमा तिब्बतसम्म पौरखी पाइला पुगेको। च नम्बरमा छ, मित्रताले मात्र पुर्खाहरूको विजय यात्रालाई रोक्न सकेको। छमा छ, पुर्खाहरूको बहादुरी संसारभर फैलिएको र अन्तिम जमा छ, हाम्रो नसामा आज पनि पुर्खाकै रगत बगेको। यसलाई चाहिँ समीक्षात्मक टिप्पणी गर्नुहोस् भनिएको छ। यसको उत्तर वाचन गर्न गइरहेको छु। उत्तर, राष्ट्रप्रेमी कवि वासुदेव त्रिपाठीद्वारा लेखिएको वीर पुर्खा कवितामा हाम्रा पुर्खाहरूले हाम्रो देश निर्माण गर्न रगतको खोलो बगाएका थिए भन्ने भावलाई प्रस्तुत गरिएको छ। हाम्रा वीर पुर्खाहरूको विजय यात्रालाई पहाड र खोलाले छेक्न तथा आँधीले रोक्न सकेन। उनीहरूमा आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तै वेग थियो। पुर्खाहरूको पौरखले नै तराई पहाड र हिमाललाई जोडेर सिङ्गो नेपाल निर्माण भएको हो। हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा काँगडा, कलङ्गा र गङ्गासम्म गुन्जिएको छ। हाम्रा वीर पुर्खाहरूको उत्तरमा तिब्बतसम्म पौरखी पाइला पुगेका थिए। मित्रताका कारण हाम्रा वीर पुर्खाहरूको विजय यात्रालाई रोकिएको थियो। पुर्खाहरूको त्याग र बलिदान संसारभर फैलिएको छ। आजका मानिसको नसा नसामा पुर्खाकै रगत बगेको छ। तसर्थ हाम्रा वीर पुर्खाहरूका कारण आज हामीले स्वतन्त्र भई शिर ठाडो बनाएर नेपाली भन्न पाएका छौँ भन्ने आशय यो कवितामा व्यक्त भएको छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई हाम्रो यस कक्षा 11 को नेपाली किताबको पहिलो पाठ वीर पुर्खाको प्रश्न उत्तरहरू कस्तो लाग्यो? यस्तै कक्षा 11 को नेपाली किताबका अन्य पाठहरूको पनि प्रश्न उत्तरहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला, किनभने आगामी दिनहरूमा हामी कक्षा 11 को नेपाली किताबका सम्पूर्ण पाठहरूको प्रश्न र उत्तरहरूलाई यसै गरी समावेश गर्दै जानेछौँ।